Hi, this is RK, welcome back to my channel. फेरि पनि नयाँ भिडियोको साथमा तपाईहरुको माझमा उपस्थिति जनाइसकेको छु। आज हामी पाँच पोखरीको तेस्रो दिनमा चाहिँ हामी देख्न सक्नुहुन्छ पाँच पोखरी अगाडि आएर हामी बसिसकेका छौँ भने आजको दिन हामी तपाईहरुलाई यो पाँच पोखरी सम्बन्धी र पाँच पोखरीको वरिपरि के के दृश्यहरू छन्, यहाँनिर घुम्न लायक के के छ र यहाँ धर्मसर्म गर्ने मान्छेहरूको लागि, तीर्थालुहरूको लागि कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ पाठपूजा हुन्छ अनि यहाँको घुम्दै फिर्दै गर्दाखेरि भ्यू कहाँ कहाँ बाट हेर्न सकिन्छ, त्यो सम्बन्धी हामी तपाईहरुलाई यहाँको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि म नयाँ भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु। आज विशेष गरेर पाँच पोखरीमा आएर तपाईहरुलाई यहाँको दृश्यहरू अवलोकन गराइरहेको छु भने आज यो पुरै पाँच पोखरीको वरिपरि के कस्तो छ, यहाँ के कतिको चिसो, यहाँ आउँदाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आउनुहोस्, अब हामी बिस्तारै भ्रमण गर्नेछौँ। पहिलो सुरुमा चाहिँ हामी भ्यू पोइन्ट जानेछौँ। भ्यू पोइन्ट गएर त्यहाँ माथिबाट तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नेपालको सिन्धुपाल्चोक जिल्ला थाङपाल गाउँपालिकामा समुद्री सतहदेखि 4100 मिटर उचाइमा हिमालको छेउमा लुकेको छ पाँच पोखरी। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, आशीर्वाद र रहस्यमय कथाले भरिपूर्ण यो स्थानलाई गोसाइकुण्डपछि दोस्रो ठूलो तीर्थस्थल मानिन्छ। कथा अनुसार पाँचवटा देवताको आशीर्वाद स्वरूप यहाँ पाँचवटा पवित्र पोखरी बनेका हुन्। स्थानीयहरूको विश्वासमा यी पोखरी देवताको वासस्थान हुन्, जसलाई एकपटक देख्न सके धन्य हुन्छ भनिन्छ। तर यहाँ पुग्नु सरल छैन। घन वन, उकालो बाटो, कहिले वर्षा त कहिले चिसो बतास, यी सबै कठिनाई पार गरेर मात्र यात्रुले पाँच पोखरीको सुन्दरता देख्न सक्छ। माथि चढ्दै जाँदा हरियाली वन जङ्गलबाट हिमालको फेटसम्म पुगिन्छ र वरिपरि फैलिएको गौरीशङ्कर, जुगल, लाङताङ, दोर्जे लाक्पा हिमालहरूले स्वागत गर्छन्। पाँच पोखरी पुग्ने बाटो मेलम्ची हुँदै सुरुवात हुन्छ। पदयात्रा 3 देखि 5 दिनसम्मको हुन्छ। यात्रा कठिन छ, तर प्रत्येक पाइला रोमाञ्चक छ, किनकि अन्ततः तपाईँ पुग्नुहुन्छ एउटा यस्तो स्थानमा जहाँ आस्था, प्रकृति र शान्ति एकैसाथ भेटिन्छन्।
अब चाहिँ हामी यहाँबाट भ्यू पोइन्टतिर जाँदैछौँ। विशेष गरेर हिजो बेलुका रुमहरू नपाएर हामी यता पछाडिपट्टिको भागमा आएर बसेको थियौँ भने अब बिस्तारै हामी भ्यू पोइन्ट गएर तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछौँ अनि बाटोघाटो के छ त्यो पनि देखाउनेछौँ। यहाँबाट चाहिँ जानुपर्ने रहेछ है। हामी सबैभन्दा पछाडि आएर बसेको थियौँ। यो पछाडिपट्टिको होटल रहेको छ। जे होस् बल्ल तल्ल हिजो रुम फेला पारेर यहाँ आएर हामी बसेको थियौँ। यहाँबाट साइन चाहिँ दिएको छ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ भने र यसको लागि चाइना एड्स भनेर यहाँ राखिएको छ एउटा टेन्ट भने पुरानो सानो सानो घरहरू यसरी बनाइएको छ। हुन त जहाँ जहाँ पहाडी इलाका, हिमाली इलाका हुन्छ, त्यो भेगहरूमा चाहिँ यस्तो खालको दृश्यहरू जताततै हेर्न पाइन्छ। त्यहाँनिर चाहिँ गोठहरूमा गाई बस्तुहरू पाल्नको लागि, राख्नको लागि यस्तो किसिमका घरहरू, झोपडीहरू बनाइएका हुन्छन्। अब हामी बिस्तारै लाग्नेछौँ भने भ्यू पोइन्ट जाने बाटो चाहिँ यो रहेको छ। यसरी गएर यसरी यसरी त्यो माथि जानुपर्छ। हामी यहाँबाट जाँदैछौँ। चिसो त अत्याधिक चिसो छ क्या फेरि। यहाँ हात यति चिसो भइरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि मन्दिर, तपाईँ मन्दिरहरू जानुहुन्छ, मन्दिरको लागि जानुहुन्छ भने यहाँ तलपट्टि मन्दिर रहेको छ, अर्थात् त्यहाँबाट यसरी गएर त्यहाँ तल मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ हामी भ्यू पोइन्ट जानेछौँ, किनभने हामीसँग टाइम छैन। टाइमभन्दा अगाडि त्यहाँ पुग्नुपर्छ अनि त्यसपछि बल्ल राम्रो खालको भ्यू पोइन्ट आउँछ है, भ्यूहरू हेर्न पाइन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पाँच पोखरी छ है। यहाँनिर चाहिँ पाँचवटा पोखरी छन्। त्यो पाँचवटा पोखरी चाहिँ माथिबाट हामी देखाउनेछौँ तपाईँहरूलाई। बाटो चाहिँ यही रहेको छ, यहाँबाट यस्तरी बिस्तारै बिस्तारै जानेछौँ।
मेरो मिसेस अगाडि पुगिसकेका छन्। मेरो मिसेस चाहिँ अगाडि पुगिसकेपछि म त्यहाँ पछ्याउनु पर्छ। बाटो हराउनु पनि सक्छ। फेरि यो एरियामा फेरि नेटवर्कहरू कुनैको नेटवर्क छैन है। मान्छे हरायो यताउति भयो भने नेटवर्कै काहीँ पनि छैन, फोन गर्ने सम्भावना कहीँ कतैबाट छैन, त्यस्तो किसिमको छ। माथिपट्टि चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ तोरणहरू लगाइएका छन्। हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यता पोखरीहरू बसेका छन्। यो पाँचवटा पोखरी, पाँचवटै पोखरीको नामहरू छन्। सरस्वती कुण्ड, भैरव कुण्ड अनि अरू तिनवटा केही कुण्डहरूको नाम छ। म पक्कै पनि हजुरलाई त्यो सम्बन्धी पनि जानकारी दिनेछु। चिसो चाहिँ अत्याधिक छ। हैट, बिहान सनराइज हेर्ने भनेको यत्तिकै भयो, उठ्न सकिएन चिसोले। अरू त गए तल्ल, उतै माथिपट्टि बसेको मान्छेहरू चाहिँ गए, बिहान 4:30 बजे नै गएका रहेछन्। तिनीहरू त त्यहाँ पुगेर नि फर्किसक्यो होला नि। त्यसपछि बल्ल हामी उठेर यसरी गइरहेको छौँ। त्यसपछि यहाँबाट यहाँनिर आइसकेपछि यसरी माथि उक्लिनु पर्ने रहेछ। यसरी जानु भने यो पुरा पोखरी घुम्ने बाटो छ है। पोखरी घुम्नको लागि चाहिँ धेरै टाइम लाग्छ। हामी माथिपट्टि जानेछौँ भ्यू पोइन्टको लागि। हामी चाहिँ यता माथिबाट आएको थियौँ, यहाँ माथिबाट यसरी माथि जाने होला भने त होइन रहेछ। यहाँनिर चाहिँ एउटा आस्था राख्ने मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ, किनभने यहाँ तोरणहरू झुन्डाइएका छ। त्यो तोरणले गर्दाखेरि मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ। जस्तै ठाउँ ठाउँमा धेरै तोरणहरू राखिएका छन्। बिस्तारै हामी जाँदैछौँ। फेरि यहाँ तल झर्नुपर्ने छ, तल झरेर अनि बल्ल फेरि माथिपट्टि जानुपर्ने छ भने यो पहिलो कुण्डा यहाँ छ भने अर्को कुण्डा त्यहाँ छ, अर्को कुण्डा ऊ त्यहाँ छ, उता छ। कुण्डाहरू पाँचवटा मिलेर बनेका छन् यहाँ। एक्ज्याक्ट कहाँबाट हेर्दाखेरि भन्दा ठ्याक्कै भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ पाँचवटा कुण्डा ठ्याक्कै देखा पर्छ क्या। हामी त्यसको लागि चाहिँ माथि जाँदैछौँ। चिसो चाहिँ अति नै चिसो के। तर मेन कुरो के छ भन्दाखेरि मैले के भन्न लागेको थिएँ भने यदि तपाईँहरू पाँच पोखरीको लागि प्लान गर्दै हुनुहुन्छ भने प्लिज सकभर तपाईँहरू टुप्पी डाँडामा आएर बस्नुहुन्छ होइन। टुप्पी डाँडामा आएर बसिसकेपछि सकभर छिटोभन्दा छिटो यहाँ आएर बस्नु होला, किनभने बेलुकाको टाइममा आउनु भने यहाँनिर रुम पाउनु एकदम कठिन रहेको छ। अनि सँगसँगै रुम पाए पनि यस्तो यस्तो खालको रुम रहेको छ कि तपाईँहरू सुत्नलाई पनि एकचोटि सोच्नै पर्ने हुन्छ, त्यस्तो खालको रुमहरू रहेका छन् क्या। हुन त मान्छेले भन्छन् धन्न यो भए पनि रुम पायो भनेर भन्छन्, तर के छ भने यहाँको म्यानेजमेन्ट अनुसार चाहिँ एउटा होटल भरिसकेपछि बल्ल अर्को होटल खोल्नलाई के खोल्ने चलन रहेको छ। यति जसको पालो हो उसले पहिला आएर खोलेछ भने अर्को त्यहाँ भर्यो, भरिसकेपछि अर्को होटल खोल्नु पर्यो, त्यो होटलको साउ आइदिएन भने इनकेस के गर्ने, अब बस्ने कता, कोचाकोच गरेर एउटै रुममा बस्नुपर्ने स्थिति आउन सक्छ। त्यही भएको कारणले गर्दा तपाईँहरू रुमको लागि भए पनि अलिक छिटो आएर टक्क लगाएर बसिदिनु होला, होइन भने चाहिँ गाह्रो हुन्छ है रुम पाउनलाई। हामी अगाडि बढ्दैछौँ, त्यहाँ माथि गइरहेछन्, हामी त्यतै जानुपर्ने हुन्छ, माथि माथि बिस्तारै बिस्तारै। हामी चाहिँ भ्यू पोइन्ट जाँदैछौँ। यहाँबाट पनि पाँचवटा पोखरी चाहिँ देख्दो रहेछ है, ठ्याक्कै पाँचवटा पोखरी देख्दो रहेछ। माथिबाट चाहिँ एकदम क्लियरली देखिन्छ भनेर हामी माथि जाँदैछौँ। अझै बाटो चाहिँ यस्तो रहेको छ, तर हामी रङ वे आएको छौँ, केही छैन, जताबाट गए पनि पुग्ने त्यहीँ हो। त्यस्तो खासै बिग्रिएको बाटो यो हुन्न त्यो हुन्न भन्ने कुरा छैन। हामी यसरी गइरहेको छौँ बिस्तारै। अझ ऊ त्यहाँ माथि पुग्नुपर्ने हुन्छ। तर राम्रो कुरा के छ भन्दाखेरि यहाँ फुलहरू हेर्न सक्नुहुन्छ, मजाले फुलेका छन्, पुरै भित्ताभरि डाँडाभरि फुलेका छन्। हामी तलबाट बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै यहाँ माथिसम्म आइपुगेका छौँ भने अझै माथि जानुपर्ने छ हामी। भ्यू पोइन्ट भनेको त्यहाँबाट चाहिँ सर्लक्कै त्यहाँ हिमाल देखा पर्छ भने। Wow, this is a Panch Pokhari. Finally हामी पाँच पोखरी भ्यू देख्ने ठाउँबाट हेर्दैछौँ। यहाँ माथिबाट हेर्दा चाहिँ अति नै सुन्दर, अति नै राम्रो पाँचवटा पोखरी देखेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझै माथि पुग्नै बाँकी छ। तपाईँहरूलाई योभन्दा पनि अझै क्लियर हामी देखाउनेछौँ। यहाँबाट चाहिँ क्लियर त क्लियरै देख्छ, अझै माथिबाट देखाउनेछौँ हामी। तर बाटो हामी अलिकता भट्केर अथवा बाटो नचिनेर हामी यताबाट आयौँ। खास गरी बाटो चाहिँ उता माथिबाट रहेछ कि त्यहाँबाट चढ्दै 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 जाँदो रहेछ। हामी चाहिँ यतापट्टिबाट आयौँ, केही छैन। यहाँबाट अब बिस्तारै यसरी माथि जाने हो, माथि गएर उतापट्टि जाने हो। तर अत्याधिक चिसो छ है। अझ त्यहाँबाट माथिबाट देखाउँदा त झन् कस्तो देखिन्छ होला यहाँको भ्यू भन्ने कुरा छ। यहाँ आइसकेपछि चाहिँ रिग्रेट फिल चाहिँ नहुने रहेछ है। हामी किन आयौँ भन्ने रिग्रेट चाहिँ फिल हुँदैन है तपाईँहरूलाई। तपाईँहरू आउनुहुन्छ पाँच पोखरी घुम्नको लागि भने अझै हामी माथि जाँदैछौँ, तपाईँहरूलाई माथि लिएर देखाउनेछौँ के कस्तो छ। बाटै नभए भने हामी बाटो बनाउँदै जाने हो, गोरुटो बनाउँदै जाने हो भने माथिबाट गएर अनि त्यसपछि बल्ल त्यहाँको हिमालको दृश्य अनि सँगसँगै यो पाँचवटा पोखरीको दृश्यहरू अवलोकन गराउँछन् तपाईँलाई। फाइनली हामी पाँचवटा पोखरी देख्ने ठाउँबाट हामी देखाइरहेको छौँ भने यही नै रहेको छ पाँचवटा पोखरी। अति नै राम्रो र अति नै सुन्दर दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। निकै नै राम्रो भ्यू यहाँबाट हेर्न सकिन्छ। अझै माथि जानु छ हामी, किनभने भ्यू पोइन्टमा गएर त्यहाँबाट हिमालहरू पनि देखाउनु पर्नेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सकिन्छ। Wow, this is a nature of beauty. धेरै माथि लगभग 4200 अल्टिच्युड माथि चाहिँ यसरी पाँचवटा पोखरी बनेर बसेको छ। यहाँनिर चाहिँ यो पोखरीको नाम पनि विभिन्न किसिमका नामहरू रहेका छन्, जस्तै सरस्वती कुण्ड, भैरव कुण्ड अनि
अनि सूर्यकुण्ड, गणेश कुण्ड र नागकुण्ड गरेर टोटल गरेर 5वटा कुण्ड रहेका छन्।
अझै हामी माथिबाट तपाईँहरूलाई देखाउनेछौँ यहाँको दृश्य। माथिबाट अझै उता हिमाल देखिरहेको छ, त्यहाँनिर सेतो हिमाल छ। त्यो सेतो हिमाल हेर्नलाई चाहिँ उता माथि जानुपर्नेछ। अब हामी यहाँबाट बिस्तारै बिस्तारै लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म वाच गर्नु होला, अन्तिमसम्म हेरिदिनु होला है। हामी बिस्तारै जाँदैछौँ अगाडिपट्टि। यो रोड रहेको छ। Oh my God, what a beautiful lovely view. सोचेको थिएन यार यहाँनिर यसरी भ्यू देखा पर्छ भनेर। Wow, this is a huge of beauty.
के हो, कहाँबाट जाने हो हामी चाहिँ?
हिमाल यहाँबाट यत्रो हिमाल रहेछ त अनि। वाह, what the beautiful, यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ। हिमालै हिमालको पुरै हिमाल रहेछ कि। यो चाहिँ कुन हिमाल भनेर अब एकछिनपछि माथिबाट थाहा हुन्छ। मैले चाहिँ एक्ज्याक्ट पत्ता लगाउन सकेन। तलपट्टि पाँचवटा पोखरी रहेका छन् भने ठ्याक्कै त्यसको माथिबाट गयो भने श्रृङ्खलाबद्ध भएर हिमालहरू बन्दै बन्दै गएका छन् भने उता हेर्न सक्नुहुन्छ। यस्तो खतरनाक छ कि, वाह, मान्छे यसै आउँदैन रहेछन् यहाँनिर, यही ब्युटी हेर्नको लागि आउँछन्। चिसोलाई चाहिँ पुरै ओठ कामिरहेछ, बोल्न पनि सकिरहेको छैन, हात त्यतिकै कामिरहेको छ, चिसोले एकदम थिराइरहेको छ। किनभने यहाँ हिमाल यत्रो रहेछ त अनि चिसो नभए के हुनु त। बिस्तारै हामी माथि जानेछौँ, माथिबाट अझै हेर्नेछौँ माथिबाट कतिको दृश्य आउँदो रहेछ भनेर। हामी चाहिँ अझै माथिबाट जानेछौँ, माथिबाट चाहिँ पुरै हिमालको पुरै चुचुरो भ्यूहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। Stay with us.
हामी तपाईलाई पुरै देखाउनेछौँ। यति मजाको भ्यूहरू छन्, यति मजाको भ्यूहरू छन् कि
अहिले चाहिँ हामी माथि भ्यू टावरमा आइसकेका छौँ, तर के छ भन्दाखेरि पुरै हुस्सु लाएर केही पनि देखेको छैन। अलिकति हामी ढिलो आएको कारणले गर्दा तपाईँहरूलाई यहाँको जुन हिमाली भेग क्षेत्र थियो त्यो हिमाली भेग क्षेत्र चाहिँ राम्रोसँग देखाउन पाएनौँ। त्यसको लागि चाहिँ धेरै धेरै एक्सट्रिमली सरी भन्न चाहन्छु। ओपन होला र देखाउला भनेको ओपनै हुन खोजिरहेको छैन, पुरै अझै हुस्सुले छेकिरहेको छ। अनि यता यहाँ हेर्न सकिन्छ, यहाँनिर चाहिँ पाँच पोखरी रहेको छ। यहाँबाट चाहिँ क्लियरली देखिन्छ कि। अहिले चाहिँ हामी भ्यू पावर के अरे भ्यू पोइन्ट माथिबाट तपाईँलाई देखाइरहेको छौँ भने यो माथि हेर्न सक्नुहुन्छ, माथि हिमाल रहेको छ। भने अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यहाँनिर हेर्न सकिन्छ यस्तो मजाको भ्यू छ, तर हामीले जुन भ्यू हेर्न खोजेको थियौँ त्यो भ्यू चाहिँ हेर्न पाइएन, साह्रै दुःख लागेको छ।
अब हामी बिस्तारै तलपट्टि लाग्दैछौँ, किनभने माथिपट्टि जुन भ्यू पोइन्टबाट हामी हिमालको श्रृङ्खलाबद्ध त्यो जुन गएको छ त्यो हेर्ने भनेर गएको थियौँ। अलिकता हेर्न पायौँ, त्यसपछि पुरै हुस्सुले ड्याममै छेकेको कारणले गर्दा हामीले त्यहाँनिर हेर्न सकेनौँ। त्यही भएको कारणले गर्दा अब भ्यू पोइन्टबाट तल हामी झर्दैछौँ। अब यहाँबाट चाहिँ हामी गएर उता मन्दिरनिर जाँदैछौँ, जहाँनिर शिव भगवानको मन्दिर रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ शिव भगवानको मन्दिर रहेको छ भने हामी हिजो बेलुका जसरी आएको थियौँ, जसरी बसेको थियौँ, यतापट्टि हाम्रो होटल रहेको छ। अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा मूर्ति रहेको छ। त्यो मूर्तिमा चाहिँ यो पाँच पोखरी कसरी फेला पार्यो, कसले फेला पार्यो भनेर त्यहाँनिर लेखिएको छ। पहिलो सुरुमा चाहिँ हामी तलपट्टि जाँदैछौँ, तलपट्टि गएर त्यहाँ दर्शन गर्नेछौँ त्यहाँ मन्दिरमा। अनि त्यसपछि बल्ल हामी त्यहाँबाट फर्केर होटलमा जानेछौँ। त्यसपछि यो कुण्ड हेर्न सक्नुहुन्छ। यो कुण्डमा चाहिँ त्यहाँ मन्दिरभित्रबाट पानी आएर यहाँनिर चाहिँ जम्मा गरिएको छ। अर्थात् यहाँनिर चाहिँ दुईटा कुण्डहरू बनाइएका छन्। यो दुईटा कुण्डमा चाहिँ विभिन्न ठाउँबाट भक्तालजनहरू आएर यहाँनिर नुहाउनुहुन्छ। नुहाइसकेपछि चाहिँ पुण्य कमाइन्छ भनेर मान्छेहरू चाहिँ यहाँ नुहाउनुहुन्छ। अनि नुहाइसकेपछि माथि गएर चाहिँ मन्दिरमा गएर पूजा अर्चन गर्नुहुन्छ। अब हामी मन्दिरतिर लाग्दैछौँ। मन्दिरमा गएर पनि देखाउनेछौँ। भित्र चाहिँ हामी देखाउँदैनौँ किनभने त्यहाँनिर चाहिँ शिवजीको परिवार सहितको शिवजीको पनि मूर्ति राखिएको छ, त्यहाँ पूजाआजा गरिन्छ। त्यस्तो स्थानमा चाहिँ अलिकता भिडियोहरू फोटोहरू खिच्न मनाइ गरिन्छ। त्यही भएको कारणले गर्दा हामी चाहिँ भित्र भिडियो फोटोहरू खिच्दैनौँ, बाहिर बाहिरको दृश्यहरू देखाउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म यहाँबाट लाग्दैछु। मैले त्यहाँनिर दर्शन पनि गरेँ। दर्शन गरेर सिद्धाएर अब बिस्तारै अगाडि बढ्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी बाटोहरू बनाइएका छन् अनि त्यहाँनिर ठाउँ ठाउँमा चाहिँ तोरणहरू हालिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ पाँच पोखरी। अनि यता यहाँनिर किम्मडन्डी पनि रहेको छ। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट उत्तर पश्चिम 3 नम्बर क्षेत्रको भोटाङ गाविस 1 नम्बर वडाको करिब 4200 मिटर उचाइमा रहेको यो तीर्थस्थल आजभन्दा अन्दाजी 2343 वर्ष अगाडि प्रख्यात सिकारी मुम्बा रुवा वैबा सिकार खेल्दै हाल पाँच पोखरी तीर्थस्थल रहेको स्थान पुग्दा अचानक आफ्नो अगाडि धान खेती गरिरहेको देखे। यो के अचम्म हो, यस्तो हिउँ पर्ने ठाउँमा पनि खेती गर्ने को होला भनी छेउमा जाँदा धान खेती गर्ने मध्येका लोग्ने मानिस महादेवले सिकारी बुम्बा रुवा वाइबालाई देख्ने बित्तिकै सम्पूर्ण धान खेती गर्ने सम्पूर्ण खेताला यसै पाँच पोखरीको हाल मन्दिर रहेको स्थानमा अलाप भएछन्, अर्थात् त्यहाँबाट गायब भएछन्। यो दृश्य देख्ने पहिलो व्यक्ति बुम्बा रुवा वाइबालाई यस्तो अचम्मको दृश्य देख्दा अचम्म लागेकाले यो पक्कै पनि भगवान महादेव तथा महादेवका देवगण परिवारले रोपाइँ गरेको हुनुपर्छ भनी भगवान महादेवको मन्दिर स्थापना गर्नुपर्छ भनी मन्दिरको स्थापना गरिएको हो। त्यसपछि यहाँनिर मूर्ति देखिराख्नु भएको छ। यो मूर्ति चाहिँ त्यही सिकारी बुम्बा रुवा वाइबाको रहेको छ। यहाँनिर चाहिँ के लेखेको छ भने पाँच पोखरी भोताङ सुधार समितिले खोज तलास गरी पाँच पोखरी पत्ता लागेको आधारहरू भनेर यहाँनिर लेखिएको छ। यहाँनिर सबै कुरा लेखिएको छ भन्दाखेरि अब यो एकजना सिकारी जो बुम्बा रुवा वाइबा थिए, उनले चाहिँ शिकार खेल्ने क्रममा चाहिँ यो पाँच पोखरी भन्ने स्थानमा आइपुगेका थिए र त्यहाँनिर चाहिँ अचम्मका दृश्य देखेका थिए। त्यहाँनिर चाहिँ यस्तो हिउँ पर्ने ठाउँमा पनि धान रोपेको दृश्यहरू देखेका थिए। अनि त्यहाँ नजिक जाने बित्तिकै धान रोप्ने व्यक्ति र धान रोप्ने खेतालाहरू अनि सँगसँगै धानहरू पनि त्यहाँबाट अलाप भएका थिए, गायब भएका थिए। अनि त्यहाँ गायब कहाँनिर भएका थिए भने अहिले जुन मन्दिर स्थापना गरिएको छ त्यही ठाउँमा त्यहाँनिर चाहिँ सबैजना गायब भएका थिए। अनि त्यसपछि जो बुम्बा रुवा वाइबा थिए उनले चाहिँ विचार गरे यो पक्कै पनि यस्तो चिसो ठाउँमा महादेवले र महादेवका गणले यहाँनिर चाहिँ पक्कै पनि धान रोपाइँ गरेको हुनुपर्छ, त्यसको सम्झनामा चाहिँ मैले मन्दिर स्थापना गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर मन्दिरको स्थापना गरिएको हो भनेर यहाँनिर चाहिँ लेखिएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ पुजारीहरूको पनि नाम लेखिएको छ।
ल है, हामी चाहिँ ब्याक भएको अब यहाँबाट लाग्दैछौँ, यसरी घुम्दै फिर्दै फिर्दै तल लाग्छौँ। अब आजको जर्नी फेरि सुरु भइसकेको छ हाम्रो। बिस्तारै हामी अब तल झर्दैछौँ। यहाँ होटलमा पेमेन्ट सेमेन्ट सबै गरेर सिधैसकेका छौँ पनि। अब बिस्तारै पाँच पोखरीलाई बिदाई गर्दै हामी तल लाग्दैछौँ। यो चाहिँ सरस्वती कुण्ड रहेछ होइन, यहाँ त रहेछ सरस्वती कुण्ड। सरस्वती कुण्ड र भैरव कुण्ड एकै ठाउँमा छ भन्ने जस्तो लाग्थ्यो। सबैजना निस्किसकेका छन्, हामी पनि अब लाग्दैछौँ यहाँबाट। बाई बाई पाँच पोखरी। फेरि अब मिल्यो भने आउला, मिलेन भने चाहिँ आएन भने नरिसाउनु होला, नरिसाउनु होला। चिसो चाहिँ लास्टै चिसो स्याँट आइरहेछ क्या, सर आइरहेको छ। ल है, बाई बाई पाँच कुण्ड पाँच पोखरी। अब चाहिँ हामी यहाँबाट लागेको होटलहरू हेर्न सक्नुहुन्छ। होटलहरू टन्नै छन्, तर म्यानेजमेन्टले गर्दा एउटा मात्र खोल्न पाइन्छ, भरिसकेपछि मात्रै अर्को खोल्न पाइन्छ। अब चाहिँ हामी गएको पाँच पोखरीबाट तल झर्दैछौँ। अब कहाँसम्म पुगिन्छ भन्ने कुरा छ। अनि यहाँनिर स्वागतम भनेर लेखेको थियो, हामी स्वागत न्यानो स्वागत लिएर भित्र छिरेको थियौँ। अब यहाँबाट निस्किँदैछौँ। अनि यहाँनिर चाहिँ एउटा नक्सा दिएको छ पाँच पोखरी यहाँ गरेर। अनि त्यहाँ अगाडिपट्टि जुगल हिमाल श्रृङ्खला भ्यू पोइन्ट थियो, त्यहाँ पनि हामी हेरेर आयौँ। अब बिस्तारै यहाँबाट लाग्नेछौँ। चिसो चाहिँ चिसो छ है, तलबाट चिसो आइरहेछ, जहाँसम्म लाग्छ तलबाट माथिपट्टि हिउँ जमेको कारणले गर्दा यो चिसो आइरहेको छ। अनि हिजो भने आज रातभरि पानी परेको थियो, नन स्टप पानी परेको थियो। अब बिस्तारै बिस्तारै हामी तल झर्दैछौँ। म कहाँसम्म पुगिन्छ भन्ने कुरा छ, बिस्तारै जाने हो। अब सकियो भने टुप्पी डाँडामा गएर बसिन्छ, सकिएन भने टुप्पी डाँडामा गएर बसिन्छ, सकियो भने चाहिँ तल छिम्तीतिर गएर बस्ने हो। किनभने हामी जति चाँडो हिँड्छौँ त्यति चाँडो तल पुग्नेछौँ, जति बिस्तारै हिँड्छौँ हामी त्यति ढिलो हुनेछौँ हामी। मेन कुरा के पाँच पोखरी आउनलाई चाहिँ त्यति सजिलो छैन है, नहिँड्ने मान्छेको लागि। हिँड्ने मान्छेलाई त केही छैन, उकाली ओह्राली भन्ज्याङ चौतारी भन्दै हिँडिहाल्छन्। नहिँड्ने मान्छेलाई चाहिँ धेरै गाह्रो छ, किनभने कहिले माथि उकाली ठाडो उकालो चढ्नुपर्छ, कहिले ठाडै तल झर्नुपर्छ। कुनै कुनै ठाउँ त फेरि सम्म पनि छन्, त्यसले गर्दा हिँड्नलाई अलिकति सहज हुन्छ। मेन कुरा जति हाई अल्टिच्युड माथि हामी जान्छौँ त्यति सास फुलिन्छ क्या अक्सिजनको कमीले गर्दा। हामी अहिले 4200 अल्टिच्युड माथिबाट तल झर्दैछौँ। यहाँ लेखेको छ लगभग भोताङ छिम्ती 12.9 किलोमिटर लेखिएको छ। यो स्थान चाहिँ फेरि मानी हो है, मानी भन्ने रहेछ। यो एरियालाई चाहिँ मानी भन्ने रहेछ। यहाँ हेर्नु न यस्तो किसिमको रहेको छ कि। हामी चाहिँ अब बिस्तारै तल लाग्दैछौँ। बाटोघाटो देखिराख्नु भएको छ, यस्तो किसिमको रहेको छ। अनि तलबाट हुस्सुहरू लागिरहेका छन्, आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकता बाटोमा असर पर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो यस्तो ठाडो उकालो चढेर हामी यसरी माथि चढेको थियौँ, फेरि तल झर्नु परेछ। यहाँ मात्र होइन, फेरि यहाँ तल झऱ्यो, फेरि त्यहाँ तल गइसकेपछि फेरि माथि ठाडै उकालो रहेको छ। यसरी चढ्दै डुल्दै हिँड्दै जानु परेछ भने तल भिड त कहाँ हो कहाँ हो तल यस्तो छ। अहिले चाहिँ हामी लाउरे बिनामा आइसकेका छौँ। लाउरे बिना भनेको यस्तो ठाउँ हो जहाँनिर मान्छेहरू तलबाट नस्याम पार्टीबाट हिँड्दै हिँड्दै माथि आइसकेपछि त्यहाँनिर चाहिँ मान्छेहरू रेस्ट गर्नको लागि त्यहाँनिर एउटा टहरो जस्तो बनाइएको छ। भने अर्को कुरा पनि छ, के कुरा भन्दाखेरि त्यहाँनिर चाहिँ लाउरे बिनामा चाहिँ अब यहाँबाट उता पाँच पोखरी जानलाई लाउरो चाहिँदैन है, लट्ठी चाहिँदैन है भनेर एउटा किंवदन्ती पनि छ। अनि त्यो लट्ठीहरू चाहिँ त्यहीँ छोडेर जाँदो रहेछन् मान्छेहरू, अनि फर्किँदाखेरि चाहिँ है त्यही लट्ठी नै लिएर जाँदो रहेछन्। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेछ, हुस्सुले धपक्कै बनाएको छ क्या। यो चाहिँ लाउरे बिना भन्ने ठाउँ रहेको छ। यहाँनिर चाहिँ तलबाट आउने मान्छे अनि माथिबाट आउने मान्छे यहाँ एकछिन रेस्ट गरेर जान्छन्। हामी पनि एकछिन रेस्ट गरेर जानेछौँ। ल है, लाउरे बिनामा तल झर्दैछौँ। यही बाटो रहेको छ। आउँदाखेरि धार भाँच्ने, जाँदाखेरि खुट्टा भाँच्ने, ठाडै उकालो। हैट, आज बनाएर रहेछ है, नयाँ बाटो बनाएर रहेछ क्या त्यो चाहिँ, त्यो ठाडो चढ्नु नपरोस् भनेर। अझ यो त ठाडो त्यस्तो ठिकै ठाडो हो, ठाडै हो यो पनि, सबैभन्दा ठाडो। ए उता नजाउ न, कहाँबाट गयो तिमी? यताबाट जाऊ, यो समाउँदै जाऊ बरु, त्यहाँ बाटो अलिक खराब छ कि।
छैन मान्छे यहीँबाट आइरहेको छ। उकालो चढ्न यहीँबाट आइरहेको
सर्टकट बाटो हो नि त यो, त्यहाँ घुम, त्यहाँ जाऊ, त्यहाँ जाऊ, आमा खुट्टा त
छ।
जान्छ चिप्लेर।
लाउरी बिना पुग्नुभन्दा अगाडि यो ठाडो बाटो नचढिकन तपाईँहरू पुग्न सक्नुहुन्न है, त्यस्तो बाटो छ। त्यसपछि माथि गइसकेपछि चाहिँ खासै त्यस्तो गाह्रो बाटोहरू छैन, तर एक ठाउँमा अझै बाँकी छ, अलिकता ठाडो उकालो छ र त्यति धेरै धेरै छैन कि। त्यसपछि यहाँबाट झरिसकेपछि फेरि अर्को तलपट्टि चाहिँ खतरनाक बाटो छ कि, कताबाट जाने कुन तरिकाले जाने त्यहाँनिर त्यो बाटो आउँछ, त्यहाँबाट पनि झर्छौँ। लाउरी बिनाबाट तल झरिसकेपछि अर्को ठाडो उकालो अनि ठाडै तल झर्ने, तर अलिकता यसरी बाटो बनाइदिए भएको कारणले गर्दा त्यस्तो ठाडो छैन, तर बाटो कहाँनिर छ भनेर खोज्नुपर्ने अवस्था आउँछ कि। यहाँनिर चाहिँ बाटो चाहिँ अब यसरी बनाइदिएको छ, केही छैन। हामी तल जाँदैछौँ। म चाहिँ हल्का सर्टकट बाटो अप्नाउँछु। हुस्सु चाहिँ निकै नै लागिरहेको छ, त्यो हुस्सुले गर्दाखेरि चाहिँ खासै भ्यूहरू देख्न पाइरहेको छैन, न त छर्लङ्ग उज्यालो भइदियो भए तपाईँ तर्सिनुहुन्थ्यो, त्यस्तो छ। पाङसिङ बिसाउने ठाउँ आइसकेको छौँ, अझै छ हाम्रो यात्रा। यो चाहिँ पाङसिङ बिसाउने ठाउँ। अहिले चाहिँ हामी 7 घुम्तीमा आइसकेका छौँ। यहाँनिर चाहिँ 7वटा घुम्ती बनाइएका छन् के, माथि उक्लिनको लागि, तल झर्नको लागि, किनभने ठाडो छ नि त। यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो रहेको छ कि, यहाँबाट यसरी घुम्ती हुँदै हुँदै ऊ त्यहाँनिर निस्किनुपर्छ। अनि यहाँ पनि लेखिएको छ यसरी 7 घुम्ती। तर के छ भन्दाखेरि यो केर्ने मान्छे चाहिँ को हो भन्ने कुरा छ कि। यहाँ छ छिम्ती यति किलोमिटर छ यहाँबाट भनेर त्यहाँ कोरिदिएको छ, त्यो चाहिँ राम्रो होइन। हामी अब बिस्तारै यो 7वटा घुम्ती पार गर्दै जानेछौँ। थाकिए चाहिँ असाध्यै थकाइ लागिरहेको छ। केही छैन, हामी रिटर्न हुँदैछौँ। तल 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 झर्दै झर्दै जानेछौँ। तल झर्दाखेरि चाहिँ अलिकता खुट्टा कुर्कुच्चोहरू दुख्छ, खासै त्यस्तो थकाइ चाहिँ लाग्दैन। हामी सम्भवतः सकिन्छ भने छिम्टीतिर गएर बस्छौँ, सकिएन भने टुप्पी डाँडातिर गएर बस्नेछौँ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गर्नुहोला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरू पाँच पोखरी आउँदै हुन्छ नि यो 7 घुम्ती पार गर्नै पर्छ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ नस्यामपाटी है, नस्यामपाटी रहेको छ। गाईबस्तुहरू राखिएका छन्। यही गाईबस्तुले सामानहरू ओसार पसार यहाँका मान्छेहरूले गर्छन्। नस्यामपाटी लेखेको छ। अझै भोटाङ छिम्टी 10 किलोमिटर, 10.5 किलोमिटर रहेछ। अझै तल छिम्टी पुग्न चाहिँ अझै 10.5 किलोमिटर हिँड्नुपर्छ। हो, चुलाएर केही पनि देखा परेको छैन कि। ठाउँ चाहिँ जे होस् रमाइलो छ, तर के छ भने धेरै हाइट माथि छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ तलका मान्छेहरू माथि बस्नलाई गाह्रो, अनि चिसो पनि अत्याधिक मात्रा चिसो हुने। अनि यहाँको अघि पनि भने यहाँ चाहिँ दिनमा एउटा होटल मात्र खुल्दो रहेछ खाना बस्नको लागि भनेर पालै पालो हुँदो रहेछ। अहिले चाहिँ हामी नस्याङ पार्टी भन्दा अलिकति तल अनि रातो माटो भन्ने ठाउँबाट अलिकति माथि यो गाईबस्तु राख्ने गोठ नजिक आइसकेका छौँ। यहाँनिर चाहिँ चौडी गाईको दुधहरू पाइन्छ, अनि सँगसँगै घिउहरू पनि पाइँदो रहेछ, अनि छुर्पीहरू पनि बनाउँदो रहेछ। तपाईँहरू आउनुहुन्छ भने यो बाटो हुँदै आउनुहुन्छ होला, त्यहाँ दुध खाएर जान सक्नुहुन्छ। निकै नै मिठो र निकै नै पोसिलो पाउँदो रहेछ। अहिले चाहिँ हामी
टप खड्कामा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो स्थान चाहिँ यहाँनिर यसो ठकाइ मार्नु भनेर बनाइएको छ। यो स्थान चाहिँ टप खड्का रहेको छ। यहाँ चाहिँ एउटा बिहार बनाइएको छ अनि यहाँनिर चाहिँ टप खड्का भनेर लेखिएको छ। अझै भोटाङ छिम्टी 9 किलोमिटर भनेर लेखिएको छ, अझै बाँकी रहेको छ। सोरी हुँदै हुँदै तल जानुपर्ने छ हामी चाहिँ भने तल मुनि हेर्न सक्नुहुन्छ। अब चाहिँ सुरु भयो यो ठाडो ओह्रालो झर्ने बाटो चाहिँ। त्यो गएर यस्तो गएर ओ त्यहाँ मुनि मान्छे हिँडिरहेछन्। चोक्करतिर आइपुग्नु लाग्यो। यो तलपट्टि चाहिँ चोक्कर रहेको छ, होटल लजहरू, खाना बस्नको राम्रो सुविधा छ भने रातो माटो ऊ त्यहाँ तल रहेको छ रातो माटो, जुन हिजो हामीले खाजा खाएको थियौँ त्यही बाटो हुँदै हुँदै तल जानुपर्छ। अझै धेरै तल जानुपर्ने छ भने त्यसपछि तल झर्ना बगेछ, त्यो झर्ना पार गरेर ऊ त्यहाँ तल रोड रहेको छ, त्यहाँबाट जानुपर्छ। गाह्रो छ हौ हामीलाई। यो चाहिँ रातो माटो भन्ने स्थान रहेको छ। चोकोरभन्दा अलिकता तलपट्टि एउटा यहाँ सानो होटल रहेको छ। अनि हामी बिस्तारै जाँदैछौँ। यहाँदेखि तलसम्म रातो माटो भन्ने ठाउँ रहेको छ, तल पनि छ लजहरू। खानाको लागि खाजाको लागि चाहिँ ठाउँ ठाउँमा लजहरू छन्, तर लज भन्ने होटलहरू छन्, तर सबै खुल्दैन क्या, त्यसले गर्दाखेरि अलिकता गाह्रो हुने। ल है साथीहरू, हामी चाहिँ टुप्पी डाँडाबाट हिँडेको, पानी परिरहेछ। हिजो हामी बेलुका यहीँ आएर बसेको थियौँ माथि पाँच पोखरीबाट सिधै। यहाँनिर चाहिँ कालदाईको होटल रहेछ, राम्रो व्यवस्था रहेछ, जस आनन्दमय रहेछ। अब सुरु भयो हाम्रो यहाँबाट यात्रा तल जाने, छिम्टीसम्म झर्ने यात्रा सुरु भइसकेको छ। अनि सबैजनामा गुड मर्निङ छ है, सबैजनामा गुड मर्निङ छ। फेरि पनि हामी सुरुवात गरेका छौँ यात्रा। धेरै लामो नै छ यात्रा त, अब के भन्नु, तलै जानुपर्ने छ। अनि तल मुनि घरहरू छन्, तल चाहिँ राष्ट्रिय निकुञ्जको टिकट काट्ने ठाउँ रहेको छ। अनि सँगसँगै दुप्लाङ भन्ने ठाउँ पनि त्यहाँ तल रहेको छ। त्यही बाटो हुँदै हुँदै हामी जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँको टुप्पी डाँडा छोड्दै तल बढ्दैछौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिइदिनु होला है साथीभाइ इष्टमित्रहरू। हामी जसरी पनि तल पुग्नेछौँ। अब छिम्ती पुग्नलाई चाहिँ लगभग 3 देखि 4 घन्टा, 4 घन्टा भनौँ न, राखौँ न, बिस्तारै हिँड्ने हामी। 3 देखि 4 घन्टामा चाहिँ तल छिम्तीसम्म पुग्नेछौँ हामी। पानी परेको कारणले गर्दा त्यति स्पिडमा हामी हिँड्न सक्दैनौँ। अनि बाटो त देखिहाल्नुभयो, हिजै त्यस्तो खालको बाटो रहेको छ। माथि त्यस्तै बाटोहरू झर्दै झर्दै तल आएको थियौँ, फेरि हामी यस्तै बाटोहरू झर्दै झर्दै तल जाँदैछौँ।
हामी माथिबाट बिस्तारै बिस्तारै अहिले दुपखाङसम्म आइपुगेका छौँ। यो एरिया चाहिँ दुपखामको एरिया रहेको छ भने यो एरियामा चाहिँ भैँसीहरू पालिएको छ, त्यहाँनिर चाहिँ देखिएको छैनन्। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर ठुल्ठुला भैँसीहरू राखिएका थिए। अनि सँगसँगै तलपट्टि चाहिँ आर्मी क्याम्प रहेको छ, जहाँनिर हामीले पर व्यक्ति बराबरको 100 रुपियाँको टिकट लिएका थियौँ भने यो एरिया चाहिँ दुपखामको एरिया रहेको छ, दुपखाङ भनिँदो रहेछ। अनि सँगसँगै जुन हामीले माथि बत्ती नभएर जेनेरेटर बालेर पनि हामीले मोबाइलहरू चार्ज गरेका थियौँ, बत्तीहरू सोलरबाट बालेका थियौँ भने त्यो बत्ती चाहिँ यो दुपखामसम्म आइपुगेको छ है। यहाँनिर चाहिँ बत्तीको लाइन मात्र होइन कि वाइफाईको लाइन सुद्धा यहाँसम्म जोडिएको छ, अर्थात् सिधै तार मार्फत यहाँसम्म बत्तीका लाइन सँगसँगै त्यहाँनिर वाइफाईको लाइन पनि यहाँनिरसम्म ल्याइएको छ र त्यहाँनिर बत्तीको लागि कुनै प्रब्लम छैन। यहाँनिर चाहिँ जेनेरेटर बाल्नु पर्दैन, सिधै बत्तीबाट के अरे लाइनबाट बत्ती बालिन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ वाइफाई पनि सिधै त्यहाँनिर तारहरू ल्याएर राखिएका छन्।
ल है साथीहरू, हामी चाहिँ अब ठ्याक्कै देउराली आइसकेका छौँ। माथि डुखाङ हुँदै आर्मी बेस क्याम्प हुँदै तल देउरालीसम्म आइपुगेका छौँ। छिम्टी धेरै टाढा छैन यहाँबाट, लगभग लगभग राम्रोसँग हिँड्यो भने 20देखि 25 मिनट अथवा आधी घन्टा लाग्छ। त्यति टाइममा हामी बस चढ्ने ठाउँ पुग्छौँ। अनि मेरो माइक तल हराएको थियो, यही ठाउँमा हराएको थियो, यहीँनिर हराएको थियो अस्ति भने। यो चाहिँ देउराली है। आमा के हो यस्तो, पुरै कोदो रोपेको रहेछ, अर्को कोदो भने मेन कोदो चाहिँ यहाँ छ, त्यो चाहिँ मेन कोदो रहेको छ। अनि यो चाहिँ देउराली रहेको छ। यो चाहिँ छिम्टी है। छिम्टीनिर आइसकेपछि बल्ल सास खुल्ला भएको छ। माथिबाट हिँड्दै हिँड्दै करिब करिब 2 घन्टा लाग्यो टुप्पी डाँडाबाट हिँड्दै हिँड्दै आउँदा। अब तलपट्टि चाहिँ दुईवटा बस वेटिङ क्युमा छन्। अब एउटा 1 बजेको छ, एउटा 9 बजेको छ भनेर सुनिरहेको छौँ। अब कुर्यो भने त्यसैमा जाउँला, कुरेन भने 1 बजे जाने हो। तर यहाँको भ्यू हेर्न सक्नुहुन्छ, अति नै ब्युटिफुल रहेको छ कि। Wow, this is a view. यो चाहिँ छिम्टी है। हामी चाहिँ माथि टुप्पी डाँडामा बसेको थियौँ। टुप्पी डाँडाबाट झर्दै झर्दै डुपखाङ हुँदै त्यसपछि देउराली हुँदै अहिले चाहिँ यता छिम्टीतिर आइपुग्न लागिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ भ्यूहरू अत्याधिक राम्रो के। यहाँ छिम्टीबाट यो झुलुङ्गे पुल तरिसकेपछि यस्तो थारो कालो छ कि यहाँबाट तल झर्नको लागि निकै नै मेहनत लाग्दो रहेछ। किनभने माथिबाट यत्रो टाइमसम्म हिँड्दै हिँड्दै आएको, यहाँ तल झर्नु पर्दा त कुर्कुच्चो, पिरौला अनि खुट्टाको पाइला यस्तो दुख्दो रहेछ। अनि यहाँनिर चाहिँ बस जान खोजिरहेछ, त्यहाँ बस कुरिरहेछ। अब हामी भेट्छौँ कि भेट्दैनौँ भन्ने कुरा छ बस चाहिँ। अब हेरौँ, भेटेन भने 1 बजेको गाडीमा जाने हो, रिल्याक्स पाराले, चिल पाराले। तर यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, अत्याधिक राम्रो देखिएको छ कि। अनि तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यता चाहिँ पुरै हुस्सु लगाइसकेको छ कि। हामी बिस्तार बिस्तार यहाँबाट जाँदैछौँ, माथिबाट झर्ना बगिरहेको छ कि।
ल है साथीभाइ इष्टमित्रहरू, अब चाहिँ हामी यो स्थान छोडेर काठमाडौँतर्फ प्रस्थान हुँदैछौँ। आज बसाइ हाम्रो चौथो दिन रहेको छ। पाँच पोखरीबाट तल हामी छिम्टीमा झरेका छौँ भने छिम्टीबाट अब टाटा सुमो चढेर बिस्तारै हामी उतापट्टि लाग्नेछौँ। यो भ्यू यहाँको हेर्न सक्नुहुन्छ, छिम्टीको भ्यू रहेको छ है। फेरि यो चारैतिर डाँडै डाँडा अनि बिचमा चाहिँ यसरी बस्ती बसेको छ। हामी त्यो ठाउँबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यसको अल्टिच्युड चाहिँ 1874 मिटर रहेको छ। हामी समुद्र सतहबाट 1874 मिटर माथि रहेका छौँ भने माथि हामी 4100 मिटर अल्टिच्युड भएको ठाउँमा पाँच पोखरीमा पुगेका थियौँ भने त्यहाँबाट झरेर अहिले छिम्टीमा आएका छौँ। अब यहाँबाट बिस्तारै काठमाडौँतिर प्रस्थान हुँदैछौँ। सम्भवतः बेलुका हामी 8 बजीसम्म काठमाडौँ पुगिसक्नेछौँ। काठमाडौँ पुगिसकेपछि अनि त्यसपछि हामी घर जानेछौँ। ल है साथीभाइ इष्टमित्रहरू, हामी चाहिँ अब सिन्धुपाल्चोक छिम्टीबाट यहाँबाट हिँड्दैछौँ। अनि यहाँको जे जति भ्यूहरू छन्, जे जति त्यहाँनिर बाटोघाटो छन्, सम्पूर्ण दृश्यहरू हामीले अवलोकन गराएको छौँ। त्यहाँ भिडियोहरू दिएका छौँ, तपाईँहरू माझमा प्रत्यक्ष रूपमा त्यहाँका देखाएको छौँ भने अहिले हालको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको थाङपाल गाउँपालिका 3 भोटाङ छिम्ती भन्ने ठाउँ रहेको छ। अनि यतापट्टि पाँच पोखरीको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर नक्सा दिएको छ कहाँ कहाँबाट कसरी कसरी जाने भनेर। पहिलो सुरुमा यहाँबाट यसरी माथि गएको छ। जस्तै गाईपाली भनेको हामी यो रोडबाट यसरी गएको थियौँ यहाँबाट, त्यसपछि यसरी हुँदै हुँदै आएको छौँ। अनि भोटाङ सडक, त्यसपछि यहाँबाट हुँदै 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 माथि पुगेका थियौँ भने देउराली क्षेत्र भनेको यहाँ भएको, भोटाङ छिम्टी भनेको यहाँबाट, यहाँनिरबाट चाहिँ हामी बसलाई छोडेर यहाँबाट हिँड्दै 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 पाँच पोखरीको एरियामा पुगेका थियौँ। अहिले पाँच पोखरी थाङपाल गाउँपालिका रहेको छ यो चाहिँ। अरू त्यस्तै हो, 3 दिनसम्म चाहिँ नन स्टप यता र उता हिँड्यो। आज चौथो दिन पनि बिहानदेखि दिउँसो भन्ने बिहान 9:30 बजीसम्म हिँड्यो, 7 बजीदेखि 9:30 बजीसम्म हिँड्यो। त्यसपछि यहाँ छिम्टीमा आएर बसिएको थियो भने अब टाटा सुमो यहाँ बुकिङ गरेर अब यहाँबाट हामी लाग्दैछौँ। यस्तो रहेको छ यहाँको भ्यू। आजको लागि चाहिँ यति नै भन्दै आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ दिनको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यति दिनजेलको लागि चाहिँ बिदा चाहन्छौँ। सबैको दिन शुभ रहोस् अनि ह्याप्पी दसैँ सबैजनालाई भन्दै आजको लागि चाहिँ यति नै बिदा माग्न चाहन्छु। सबैको दिन शुभ रहोस्। ल बाई बाई सबलाई। हामी चाहिँ सिन्धुपाल्चोकबाट अब लाग्नेछौँ यहाँबाट।